Hello guys, welcome to my YouTube channel. हिजो पनि तपाईहरुले अगाडि कसरी बढाउने भनेर सिक्नुभयो होला हैन। आज पनि तपाईहरुको लागि भनेर म नयाँ भिडियो ल्याउँदैछु। त्यसको लागि तपाईहरुले सबैले लाइक, कमेन्ट, सेयर गरेर फुल भिडियो हेरिदिनु होला है त।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
हेलो गाइज, आज चाहिँ हामी गियरलाई कसरी चलाउने र गियर कुन ठाउँमा छ, गियर चलाउँदा के के थिच्नुपर्छ भनेर सिक्न जाँदैछौँ है त। सबैले ध्यान दिएर फुल भिडियो हेरेर सिक्नु होला है त। सर्वप्रथम त हामीले पहिला सुरु क्लच कहाँ छ भनेर हेर्नु पर्यो है। यो भाग क्लच हो है। अब यसलाई हामीले के गर्न लाग्छौँ भन्दा अब हामीले गियरको बारेमा सिक्न लाग्छौँ नि त हैन। पहिला फर्स्टमा चाहिँ हामीले फुल क्लच थिचेर बस्ने है। त्यसपछिबाट अनि हामी गियर केमा छ त, अब न्युट्रलमा छ कि गियरमा छ भनेर जानकारी लिने है। अब न्युट्रल भनेको के हो भन्दाखेरि न्युट्रल भनेको चाहिँ हाम्रो जिरो। हामीले 1, 2, 3, 4 जुनसुकै गियर हान्दा पनि पहिला हाम्रो न्युट्रलमा हुनुपर्छ है। न्युट्रलमा राखेर मात्रै हामीले गियर हान्छौँ है। अब हाम्रो गाडी न्युट्रल छ कि गियरमा छ कसरी थाहा पाउने त? कसरी थाहा पाउने भन्दाखेरि अब यसलाई चाहिँ हामीले न्युट्रलमा छ भने चाहिँ हाम्रो ह्यान्डल अलि लुज हुन्छ हैन, अनि हामीले दायाँ बायाँ गर्न पनि सजिलो हुन्छ है। अब जस्तै अब हेरौँ, अब हाम्रो गाडी न्युट्रलमा छ कि गियरमा छ है त। अब हाम्रो यसरी ह्यान्डल चल्यो भने चाहिँ हाम्रो गाडी न्युट्रलमा छ है। अब हुन त गियरमा पनि चल्छ है, हेर्नु है, म यो हल्का जुनसुकै गियर लगाइदिन्छु है। अब तपाईँको हल्लाउँ है, अलिअलि त हल्लिन्छ तर दायाँ बायाँ चाहिँ जाँदैन, हेर्नु है, गइरहेको छैन है। अब हामीले फेरि बिचमा न्युट्रलमा ल्यायौँ, अब फेरि हल्लाउँ त दायाँ बायाँ जान्छ हो कि होइन। अब गियर हामीले कसरी हान्ने त भन्दाखेरि अब यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि भोलि प्रतीक्षा गर्नु पर्यो है। अनि लाइक, कमेन्ट, सेयर गरेर सपोर्ट गर्नुहोस्। तपाईहरुलाई फेरि यस्तै यस्तै भिडियोहरू म ल्याइरहन्छु है त।